प्रत्यक्ष लाइभमा छौँ भोइस नेपालको र मसँग अहिले वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी सर हुनुहुन्छ र सामाजिक सञ्जालमा अत्यधिक भाइरल बनेको छ एउटा विषय, त्यो हो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बर्थडे केक र उहाँले नेपालको नक्सा बर्थडे केकको रूपमा बनाउनु भएको छ र त्यो अगाडि मुखदर्शक बनेर जसरी मनाइरहँदा पक्कै पनि यो कतिको जायज छ। हामीसँग कानुन विज्ञ हुनुहुन्छ, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता डाक्टर सुरेन्द्र भण्डारी सर, तपाईँलाई कार्यक्रम स्वागत छ, नमस्कार।
धन्यवाद एचबी सर, यो साह्रै महत्त्वपूर्ण विषयमा यहाँले मलाई जुन मौका दिनुभएको छ त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर। र अत्यधिक म यो अहिले यही विषयमा चर्चा गर्न गइरहेको छु र यो तस्बिर अहिले सामाजिक सञ्जालमा पूर्व मन्त्रीहरू, विभिन्न दलका नेतृत्वहरू, त्यसै गरी सामाजिक अभियन्ताहरू, होइन, बौद्धिक व्यक्तित्वहरू, पूर्व सरकारका पूर्व सचिवहरू र धेरैले चाहिँ यो पोस्ट गर्दै यसको खण्डन र भर्त्सना गरेका छन्।
हजुर हजुर।
तपाईँले यसलाई कुन रूपमा लिनुभएको छ डाक्टर सुरेन्द्र सर?
मैले पनि भर्खरै मेरो फेसबुकमा आधी घन्टा अगाडि पनि भएको छैन होला, 11वटा प्रश्न प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई 11वटा प्रश्न भनेर पोस्ट गरेको छु।
हजुर हजुर हो।
तर यहाँको प्रश्नको मैले एकटुक जवाफ दिँदाखेरि प्रधानमन्त्रीबाट यो जुन काम भयो यो एकदमै अशोभनीय, उहाँको पद र गरिमालाई नसुहाउने र मुलुकलाई नै टुक्रा टुक्रा पार्ने, त्यो पनि प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिद्वारा भएकोले उहाँको यो एउटा राष्ट्रघाती काम हो।
हजुर हजुर
उहाँ राष्ट्रप्रति कसरी सोच्नु हुँदो रहेछ, मुलुकप्रतिको उहाँको दृष्टिकोण के रहेछ भन्ने कुरा यसले उदाङ्ग पार्दछ। अर्थात् उहाँ चाहिँ शब्दमा राष्ट्रवादी, वास्तविकतामा राष्ट्रघाती र राष्ट्रद्रोही व्यक्ति हुनुहुँदो रहेछ र यो कुरा अब नेपाली नागरिकहरूले सहँदैनन् भन्ने कुरा जसरी यो भाइरल भएको छ 2-4 घन्टामा त्यसले नै बताउँछ। अब उहाँका मलाई लाग्छ यति हुँदा पनि नेपाली नागरिकहरूले उहाँलाई सहने हो, उहाँलाई नै प्रधानमन्त्री मान्ने हो र यस्तो एउटा देशद्रोही काम गर्ने, देशप्रति अलिकति पनि ममता चिन्ता नभएको व्यक्तिलाई पनि स्वीकार गर्ने हो भने हामी नेपालीहरूले स्वाभिमान भएर बाँच्नुको कुनै अर्थ नै छैन। त्यसैले एउटा ज्यादै गम्भीर विषय हो। यही हप्तामा धेरै गम्भीर विषयहरू उठे। पूर्व सूचना मन्त्री, सञ्चार तथा सूचना मन्त्री गोकुल बास्कोटाको 70 करोडको विषय आयो, त्यो पनि त्यति नै संवेदनशील थियो र त्योभन्दा पनि यो चाहिँ संवेदनशील विषय हो।
हजुर। ओके, हामी 70 यो संवेदना हामी त्यतातिर पनि जानेछौँ र त्यो पनि एकदमै पोइन्टको कुरा आएको छ।
हजुर
र अर्को कुरा तपाईँसँग सोध्ने पनि धेरै प्रश्नहरू छन् कानुनसँग रिलेटेड कुराहरू।
हजुर हजुर
जुन यो केक यसरी काट्न पाउँछन् नेपालको नक्सा प्रधानमन्त्री आफै स्वयं अगाडि, होइन, र त्यहाँ दृश्य देख्नुभयो, त्यति ठुलो एउटा सभा आफ्नो गाउँमा जानुभएको छ र उहाँले यतिसम्मको एउटा भित्रैदेखि सोच्नु भएन कि म मेरो नेपाली मातृभूमि, आमा मातृभूमिलाई चाहिँ होइन केक बनाउँदैछु र मनाउँदैछु, हर्ष उल्लासका साथ मनाउँदैछु भन्ने किसिमको हेक्का पनि राख्नु भएन उहाँले।
हजुर राइट राइट
यो सुझाव दिने व्यक्तिहरू पनि के त्यस्तै थिए वरिपरि?
राख्नु भएन। उहाँले के ठान्नुभयो भने नेपाल भनेकै म हुँ, नेपालभन्दा महत्त्वपूर्ण म छु।
हजुर
र उहाँले देखाउन खोज्नु भएको के हो भने सिङ्गो नेपालको इतिहासमा, यो मुलुकको इतिहासमा उहाँ जस्तो महत्त्वपूर्ण व्यक्ति कोही पनि छैन।
हजुर
उहाँले आफूलाई त्यसरी चित्रित गर्नुभयो, जबकि उहाँको त्यो हैसियत होइन।
हजुर
एउटा व्यक्ति नेपालभन्दा ठुलो या महत्त्वपूर्ण हुन सक्दैन, मुलुकभन्दा ठुलो कुनै पनि व्यक्ति हुन सक्दैन, तर उहाँले आफूलाई मुलुकभन्दा पनि ठुलो ठान्नुभयो।
हजुर।
र कानुनी रूपमा र संवैधानिक रूपमा भन्ने हो भनेदेखि यो हाम्रो सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता माथिको ठुलो प्रहार हो र यो राष्ट्रघात हो र यो राष्ट्रद्रोहमाथि उहाँलाई मुद्दा चल्नुपर्ने सम्मको अवस्था हो। यदि मुलुकमा
राष्ट्रद्रोहको मुद्दा लाग्न सक्छ प्रधानमन्त्रीज्यूलाई?
लाग्न सक्छ, किनभने एउटा राष्ट्रको अस्मितालाई टुक्रा टुक्रा पार्ने, यसमाथि खेलवाड गर्ने, राष्ट्रिय संवेदनशीलतामा खेलवाड गर्ने काम भयो।
हजुर हजुर।
यो भनेको राष्ट्रद्रोहको काम हो र यो राष्ट्रद्रोहको काममा उहाँलाई 25 वर्षसम्म जेल सजाय हुन सक्छ। यदि यो मुलुकमा कानुनको शासन छ भने उहाँमाथि अब नेपाली नागरिकहरूले
यो नेपालको संविधान 2072 माथि हामीले टेकेर व्याख्या गर्ने हो भने झन्डा, नेपालको नक्सा, होइन, यी संवेदनशील एउटा किसिमको सम्मानित कुरा हुन्, सम्मान गर्नुपर्छ, हामीले मुटुमा राखेर हामीले सम्मान गर्नुपर्छ होइन।
हजुर हो
र कस्तो किसिमको कारवाही हुनुपर्छ?
हो
जस्तो तपाईँले 25 वर्षसम्म जेल सजाय हुन सक्छ भन्नुभयो,
हजुर, किनकि
अरू थप के हुनसक्छ? जस्तो उहाँको प्रधानमन्त्रीको पोजिसन के हुन सक्छ
अब यसमा
कानुनी रूपले हामीले जाने हो भने?
संविधानप्रतिको निष्ठा नभएको व्यक्ति, किनकि यो संविधानले हाम्रो राष्ट्रियता, राष्ट्रिय अखण्डता र राष्ट्रिय गौरवलाई बचाउँछ। राष्ट्र बिनाको संविधान हुँदैन, राष्ट्र बिनाको सरकार हुँदैन।
हजुर।
राष्ट्रलाई नै टुक्रा टुक्रा पार्ने त्यो एउटा प्रतीकात्मक रूपमा एउटा सामान्य नागरिकले गरेको भए पनि यो एउटा ठुलो इस्यु हुन्थ्यो, तर प्रधानमन्त्री जस्तो व्यक्तिले गरिसके पछाडि यो ठुलो मात्र नै ज्यादै संवेदनशील विषय हो।
हजुर।
त्यसैले अब मेरो नेपाली नागरिकहरूलाई अनुरोध के छ भने प्रत्येक नेपाली नागरिकले जाहेरी दरखास्त लिएर प्रहरी कार्यालयमा जानु पर्दछ, आफ्नो ठाउँमा खड्गप्रसाद ओलीको विरुद्धमा जाहेरी दरखास्त दिनुपर्दछ। मुलुकभरि यो काम हुनुपर्दछ। म काठमाडौँ बाहिर छु, तर म काठमाडौँ तुरुन्तै जानेछु र म पनि काठमाडौँमा गएर नेपालका लागि नेपालीले पनि यो विषयमा जाहेरी दरखास्त दिनेछ। हामी दुई चारजना 10-20 जना दिएर पुग्दैन, प्रत्येक नेपाली नागरिकले एक एकवटा जाहेरी दरखास्त बोकेर अब प्रहरी कार्यालयमा गएर खड्गप्रसाद ओलीको विरुद्धमा जाहेरी दरखास्त दिनुपर्छ।
हजुर।
एक। दोस्रो, अब प्रत्येक नेपाली नागरिकहरू खड्गप्रसाद ओलीको राजीनामा र खड्गप्रसाद ओलीलाई राष्ट्रद्रोहको मुद्दा चलाउनको लागि सडकमा उत्रिनुपर्छ। अब पनि हामीले सहने, अब पनि यस किसिमको वितण्डा, यस किसिमको मुलुकमाथिको खेलबाड र सार्वभौम सत्ता र राष्ट्रिय अखण्डतामाथि नै खेलबाड गर्ने कार्यलाई पनि सहने हो भने यो मुलुक बस्दैन। खड्गप्रसाद ओली यो मुलुकको लागि एउटा देशद्रोही व्यक्ति रहेछन्। उनले जुन किसिमको आफ्नो मातृभूमिमाथि, देशमाथि जुन किसिमले सजिलै खेलबाड गरे, त्यसले हामी प्रत्येक नेपाली नागरिक आज यति राति यहाँ एसबी सर जापानबाट मलाई कल गरिरहनु भएको छ, यहाँको मुलुकप्रतिको मायाको कारणले गर्दाखेरि यहाँले मलाई कल गरिरहनु भएको छ।
हजुर।
म पनि यति राति किन उठेर यहाँसँग बोलिरहेको छु भने मुलुककै कारण।
अहिले जापानको समय हेर्ने भने 3:40 भएको छ रातिको।
राइट।
हजुर, बिहान भएको छ।
यति बेर पनि यहाँलाई मुलुकको मायाले पोलिराखेको छ र यहाँले विभिन्न व्यक्तिसँग कन्ट्याक्ट गरेर संवाद गरिरहनु भएको छ।
हजुर।
किन एउटा व्यक्ति राति 3 बजेसम्म पनि सुतेको छैन? किन एउटा व्यक्ति राति 12 बजे नेपालबाट यहाँलाई इन्टरभ्यू दिइरहेछ? यी सब कुरा के हुन् भने
म मात्रै होइन, आज देश सुतेको छैन सर, रोइरहेका छन्।
राइट,
मातृभूमि आमालाई टुक्रा टुक्रा पारेर एउटा केक बनाउनु this is not a joke भनिरहेछन्।
एक्ज्याक्टली
धेरैवटा प्रश्न आइरहेछन्।
हो। यो भनेको हामी जस्ता प्रत्येक नेपाली नागरिकहरू आज सुत्न सकेका छैनन्। म पनि सुत्न सकिनँ।
हजुर।
म अघि यहाँसँग कुरा गर्नुभन्दा केही समय अगाडि मेरो वाइफले मलाई मेसेज गराएको थियो, अनि तिमी त अहिलेसम्म सुतेको रहेन रहेछौ भनेर। म सुत्नै सकिनँ, किनभने यो सुत्न सक्ने विषय नै होइन।
हजुर।
आज नेपाली नागरिकहरू यति दुखित भएका छन्, यति आक्रोशित भएका छन् कि प्रधानमन्त्री जस्तो व्यक्तिले यस्तो एउटा नचाहिँदो, यस्तो एउटा अराजक, यस्तो एउटा क्षुद्र व्यवहार गर्ने, मुलुकमाथि नै खेलबाड गरिदिने। यसले पनि अब के देखाउँछ भन्दाखेरि यो सत्ता र यो सरकार भ्रष्टाचारी मात्रै होइन कि यो त राष्ट्रघाती नै रहेछ, राष्ट्रद्रोही नै, राष्ट्रप्रति कुनै माया, ममता, संवेदनशीलता नै छैन। उहाँहरूले के ठानिदिनु भयो भने राष्ट्रभन्दा आफू ठुलो, राष्ट्रको पनि केन्द्रमा आफूलाई राख्नुपर्ने र आफूबाट राष्ट्रलाई परिभाषित गर्ने जुन किसिमको उहाँले दम्ब देखाउनु भयो त्यो प्रत्येक नेपाली नागरिक गरेको चुनौती हो।
हजुर।
त्यसैले मैले अघि यहाँलाई के निवेदन गर्दै थिएँ भने र प्रत्येक नेपाली नागरिकहरूलाई अब तपाईँ हामी प्रत्येकले खड्गप्रसाद ओलीज्यूको विरुद्धमा जारी दरखास्त लिएर तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ त्यहीँ त्यहीँको प्रहरी कार्यालयमा जानुपर्छ। म आज बुटवलमा छु, म सायद मसँग अहिले ल्यापटप छैन, म अहिले लेख्न सक्दिनँ, तर भोलि म लेखेर सायद भोलि दिउँसो म बुटवल प्रहरी कार्यालयमा गएर म पनि जारी दरखास्त दिन्छु। लिने नलिने उनीहरूको कुरा हो। र म सम्पूर्ण नेपाली नागरिकहरूलाई आफ्नो ठाउँबाट जारी दरखास्त दिनुको लागि अनुरोध गर्दछु। र अब सम्पूर्ण नेपाली नागरिकहरू खड्गप्रसाद ओलीज्यूको राजीनामा माग्न र यो सरकारलाई चुनौती दिनका लागि सडकमा आउने बेला भयो, अब रोकिनु हुँदैन। म यो पनि अनुरोध गर्दछु। र यहाँले जुन प्रश्न गर्नुभएको थियो कि यस्तो हुँदाखेरि अरू मुलुकहरूमा के के भएको छ, त्यो विषयमा हामीले सिम्पल कुरा हेरौँ कि मुलुकमा भ्रष्टाचार गर्ने दक्षिण कोरियाका राष्ट्रपतिलाई जेलमा राखियो,
हजुर। जेलमा राखियो। यस।
पाकिस्तानका प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पदबाट हटाएर जेलमा राखियो, थाइल्यान्डका प्रधानमन्त्रीलाई जेलमा राखियो।
फ्रान्सका राष्ट्रपति, पूर्व राष्ट्रपतिहरूलाई जेलमा राखियो। यस्ता थुप्रै उदाहरण छन्। ती त करप्सनका विषय थिए।
हजुर।
तर सीके राउतलाई छोड्ने, सीके राउतलाई उनले गरेका राष्ट्रघाती काम कारबाहीको लागि माफी दिने र आफू राष्ट्रको नक्सा बनाएर टुक्रा टुक्रा पार्ने भनेपछि सीके राउतभन्दा पनि राष्ट्रघाती व्यक्ति रहेछन् खड्गप्रसाद ओली। र खड्गप्रसाद ओलीले सीके राउतलाई जानी बुझिकन
मैले डाक्टर सुरेन्द्र भण्डारी सरलाई मैले नै रोकेँ र हाम्रो छिमेकी राष्ट्र भारतकै कुरा गर्ने हो भने पनि भारतको जेएनयु, जवाहरलाल जो विश्वविद्यालय छ जेएनयुमा, र जेएनयुमा त्यो बेला युवाहरूले देश टुक्राको नारा लगाए भनेर आरोप लगाउँदै मुद्दा पनि खेपिरहेका छन् कन्हैया कुमार जस लगायत व्यक्तित्वहरू बोलेको भरमा, एउटा बोलेको भरमा देश टुक्रा टुक्रा, तर त्यो उहाँहरूले स्वीकार्नु भएको छैन होइन, त्यो छुट्टै कुरा छ उहाँहरूको।
नेहरू युनिभर्सिटी हो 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 हो
तर यहाँ केक बनाएर नेपालको नक्सा केक बनाउनुको कारण त्यो टुक्रा टुक्रा गरेर खानु त हो नि, के त्यो सोको लागि हो केकको त्यो होइन जस्तो लाग्छ मलाई।
हजुर हो नि, हो नि। अनि केक त एउटा केक बनाउँदाखेरि, जन्मदिनको केक बनाउँदाखेरि केक बनाइन्छ, त्यसमा आफ्नो नाम लेखिन्छ,
लेखिन्छ, यस।
अनि त्यस पछाडि क्यान्डल राखिन्छ, बालिन्छ। हुन त यो नेपाली कल्चर होइन, तर हामी सबै नेपालीहरूले गर्छौँ, त्यसैले त्यो कुरा स्वाभाविक हुन्छ। तर नेपालको नक्सा बनाएर उहाँको 69 बर्थडेमा 69वटा साना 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 ऊ राखेर अनि त्यस पछाडि काट्ने, यो कति विध्वंसात्मक, कति नृशंस, कति मातृभूमिप्रति अलिकति पनि संवेदना नभएको यस्तो किसिमको घटना ज्यादै विदारक घटना हो। त्यसैले मलाई के लाग्छ भने अब खड्गप्रसाद ओलीले या त नेपाली नागरिकहरूसँग माफी माग्नै पर्दछ, माफी दिने नदिने नेपाली नागरिकहरूको हातमा हुन्छ। उहाँले माफी माग्नु भएन भने अब हामीसँग अरू विकल्पै छैन। उहाँलाई मुद्दा चलाउनको लागि जारी दरखास्त दिने, उहाँको विरुद्धमा शान्तिपूर्ण रूपमा सडकमा उत्रिने, उहाँको राजीनामा अब हुनै पर्दछ, उहाँले राजीनामा दिनै पर्दछ र उहाँमाथि कारवाही पनि हुनै पर्दछ, कानुनी कारवाही हुनै पर्दछ।
र भोलिदेखि केही त्यस्तो कार्यक्रमको तयारी अहिलेदेखि नै डाक्टर साहबले?
म त काठमाडौँ बाहिर छु, म अहिले बुटवलमा छु, म बिमारी पनि छु, म आफ्नै एउटा पर्सनल कारणले म यहाँ आएको छु।
हजुर।
तर यति हुँदाहुँदै पनि म अघि रातिसम्म मलाई ज्वरो आइराखेको थियो, म खोकी, म वास्तवमा बिमारी छु।
हजुर।
तै पनि म भोलि म व्यक्तिगत रूपमा जारी दरखास्त लिएर जान्छु। मैले मेरो आफ्नो साथीहरूसँग मेरो कुरा हुन सकेको छैन। म भोलि बिहान कुरा गर्छु नेपालका लागि नेपालीका साथीहरूसँग, अरू साथीहरूसँग पनि। र काठमाडौँमा हुने साथीहरूले सायद भोलि नै एउटा विरोध प्रदर्शन गर्नुहुन्छ होला भन्ने मलाई लाग्छ। म त्यसको लागि साथीहरूसँग कुराकानी गर्छु, किनकि यो विषय कुराकानी नै नगरिकन प्रत्येक नेपाली नागरिक अब सडकमा आउने विषय हो। यो कुनै एउटा सङ्गठनले मात्रै उठाउने विषय होइन, एउटा दलले उठाउने विषय होइन, प्रत्येक नेपाली नागरिकले स्वतःस्फूर्त रूपमा उठाउने विषय हो।
हजुर।
मलाई लाग्छ अब यसले नेपालमा एउटा ठुलो हलचल लिएर आउँछ भन्ने कुरा मलाई लाग्छ। यदि यसले पनि लिएर आउन सकेन भने हामी नेपालीहरू त
र यो सञ्जालको आवाज पछिल्लो समयमा पावरफुल बन्दै पनि गइरहेको छ र सञ्जालमा जताततै त्यो तस्बिर मात्रै घुमिरहेको छ अहिले।
हजुर
र इभन त्यहाँ मैले देखिरहेको छु नेकपाकै व्यक्तित्वहरूले पनि त्यो तस्बिरलाई पोस्ट गर्दै विरोध गर्नुभएको छ।
हजुर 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 हो, किनकि नेकपाभित्र पनि राष्ट्रवादी व्यक्तित्वहरू छन्, नेपाली काङ्ग्रेसभित्र पनि राष्ट्रवादी व्यक्तिहरू छन्, विभिन्न दलहरूमा छन्, विभिन्न सङ्घ संस्थामा छन्, सरकारमा भएका व्यक्तिहरू पनि राष्ट्रवादी छन्।
हजुर। हजुर।
आज अब यो घटनाले सम्पूर्ण राष्ट्रवादी व्यक्तिहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता पर्यो।
होइन, केपी शर्मा ओलीज्यू पनि त राष्ट्रवादी भनेर एक किसिमले व्याख्या गरिन्छ नि नेपाली समाजमा।
उहाँले त्यो भ्रम छर्न सफल हुनुभयो। जस्तो इन्डियासँगको नाकाबन्दीको बेलामा उहाँले नाकाबन्दीमा जुन स्ट्यान्ड लिनुभयो त्यो कारणले गर्दाखेरि उहाँलाई एउटा राष्ट्रवादी नेता ठानिएर उहाँले चुनाव जित्नुभयो।
ओके, बेलामा यस। हजुर।
तर हामीले माइनटली विश्लेषण गर्न सकेनौँ। उहाँले त्यस बेलाका परराष्ट्र मन्त्री लाई भारतमा पटक पटक पठाउनु भयो, कमल थापालाई, कहिले 3 बुँदे र कहिले 4 बुँदे सम्झौता लिएर पठाउनु भयो।
हजुर।
भारतले त्यो कुरा स्वीकार गरेन। त्यो 3 बुँदे र 4 बुँदे सम्झौता नेपालको हितमा थिएन।
हजुर।
त्यसै बेला नै खड्गप्रसाद ओली वास्तवमा राष्ट्रघाती व्यक्ति हो, तर इन्डियाले नाकाबन्दी नहटाएको कारणले उहाँ राष्ट्रवादी बनिदिनु
हजुर।
भएको यति मात्रै हो।
ओके ओके, अडियोको विषयमा कुरा गरौँ र भूतपूर्व सञ्चार मन्त्री होइन गोकुल प्रसाद बास्कोटाजीको जो 74 करोडको जुन अडियो छ, स्विस ब्याङ्कका एजेन्टसँग डिल भइरहेको अडियो बाहिरियो र उहाँ राजीनामा दिन बाध्य हुनुभयो।
हजुर हजुर,
अब खेल खतम।
खेल खत्तम हुनु हुँदैन।
हामीले नेपालका लागि नेपालीले यो विषयमा स्पष्ट रूपमा हिजो शनिबार हामीले माइतीघर मण्डलामा कार्यक्रम गऱ्यौँ र त्यहाँ हामीले स्पष्ट रूपमा भनेका छौँ कि गोकुल बास्कोटालाई भ्रष्टाचार निवारण ऐन अन्तर्गत कारवाही गरिनुपर्दछ, अख्तियारले गिरफ्तार गर्नुपर्दछ र उहाँमाथि यो 10 वर्ष त भ्रष्टाचार निवारण ऐनको दफा 3 अन्तर्गत नै सजाय हुन्छ र त्यसको दफा 24 अन्तर्गत उहाँलाई अरू 3 वर्ष थप हुन्छ, उहाँलाई 13 वर्ष जेल सजाय गरि नै पर्दछ।
हजुर। हजुर।
र गोकुल बास्कोटाले यो आफूले मात्रै गरेको होइन, उहाँलाई संरक्षण गर्ने काम खड्गप्रसाद ओलीले गर्नुभएको छ। खड्गप्रसाद ओलीको संरक्षण बिना, निर्देशन बिना गोकुल बास्कोटाले मात्रै यत्रो काम गरे भन्ने कुरामा विश्वास गर्न सकिँदैन। यो त बाहिर आएको घटना मात्र हो, टिप अफ the iceberg हो, बाहिर नआएका कति होला।
ओके, बाहिर अडियो आयो, यसले अख्तियारले कुन रूपले परिभाषित गर्छ?
त्यसैले हजुर
अख्तियारले तत्काल भ्रष्टाचारका प्रमाणहरू देखिने बित्तिकै अख्तियारी हुने होइन? यस्ता घटनाहरूमा इमिडिएटली एक्सन लिनुपर्ने होइन?
हो लिनुपर्छ।
किन कहाँनिर चुक्दैछ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग?
किन चुक्दैछ भने अख्तियार स्वयं राजनैतिक रूपमा त्यहाँ राजनीतिक रूपमा राजनीतिक कृपा पाएर गएका व्यक्तिहरू छन्। अर्थात् आज राज्यका सम्पूर्ण संरचनाहरूलाई दलीयकरण गरिएको छ र अख्तियारका प्रमुखले पटक पटक भन्नुभएको छ, म राजनीतिक दलका नेताहरूलाई कारवाही गर्न सक्दिनँ, मेरो जागिर जान्छ।
हजुर।
उहाँले जागिर ठान्नु भएको छ यो संवैधानिक पदलाई। हो, अख्तियारले यो संवैधानिक पद उहाँ आफ्नो क्षेत्रमा प्रधानमन्त्री जत्तिकै पावरफुल व्यक्ति हो, किनकि अख्तियारलाई संविधानले नै अधिकार दिएको छ, त्यो अधिकार प्रयोग गर्नुपर्दछ। तर अहिले एउटाले अर्कोलाई बचाउने, अर्कोले अर्कोलाई बचाउने सिङ्गो राज्य संयन्त्रलाई दलीयकरण गरेको कारणले गर्दाखेरि अख्तियारले पनि काम गर्न सकेको छैन। तर मेरो अनुरोध के हो भने अख्तियारले तत्कालै त्यो भिडियो बाहिर आइसके पछाडि अख्तियारका जुन इन्भेस्टिगेसन गर्ने व्यक्तिहरू हुन्छन् उहाँहरू आफैले जाहेरी दिएर आफैले इन्भेस्टिगेसन सुरु गरेर अहिलेसम्ममा गोकुल बास्कोटाजीलाई समाइसक्नु पर्थ्यो, कानुनको दायरामा ल्याइसक्नु पर्थ्यो, इन्भेस्टिगेसन सुरु हुनु पर्थ्यो। तर खड्गप्रसाद ओलीले गोकुल बास्कोटालाई कारवाही गर्नुपर्ने सम्मको काम होइन भनेर बोल्नुभयो भन्ने कुरा उसमा फेसबुकमा आएको छ।
बाहिर आएको छ, हो।
यो कति सत्य मैले आफैले आफ्नो कानले उहाँले बोलेको सुनेको छैन। तर आजै फेरि प्रचण्डले गोकुल बास्कोटा लगायतका व्यक्तिहरूमाथि अख्तियारले कारवाही गर्छ भनेर पनि बोल्नुभएछ। अब यसले के देखाउँछ भने उहाँहरूभित्रै पनि यसले एउटा विवाद सिर्जना गरेको हो कि भन्ने पनि देखाउँछ। अब यो यदि गोकुल बास्कोटामाथि कारवाही नहुने, खड्गप्रसाद ओली यो विषयमा त हामीले के भनेका छौँ भने यो गोकुल बास्कोटाजीलाई मात्रै कारवाही भएर पुग्दैन, अब एउटा स्वतन्त्र नागरिक आयोग बनाउनु पर्दछ। त्यसले खड्गप्रसाद ओली र गोकुल बास्कोटाको सम्बन्ध के हो, खड्गप्रसाद ओलीले प्रधानमन्त्रीको हैसियतबाट प्रधानमन्त्रीको पद दुरुपयोग गरेर गोकुल बास्कोटाजीलाई कति संरक्षण गर्नुभयो, के के काम गर्न लगाउनुभयो, के कति भ्रष्टाचार भए, यी सम्पूर्ण कुरामा छानबिन गरेर खड्गप्रसाद ओली निष्पक्ष रहनुभयो, निष्कलङ्कित रहनुभयो भने ठिक छ। उहाँको पनि दोष देखियो भने, हजुर, उहाँको पनि दोष देखियो भने उहाँमाथि पनि कारवाही हुनु।
डाक्टर सुरेन्द्र भण्डारी सर, प्रश्न यहाँनिर रेज हुन सक्छ, सम्बन्धको कुरा गर्नुभयो। यो
हजुर,
अडियो जसरी बाहिर सार्वजनिक भयो, हुनुभन्दा एक महिना अगाडि नै यो प्रधानमन्त्रीज्यूको टेबलमा थियो, उहाँ जानकार हुनुहुन्थ्यो भन्ने कुरा पनि बाहिर बहसको विषय बनेको छ अहिले।
हो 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 हो, त्यो कुरो स्पष्ट रूपमा
र यो अडियो आउनु 2-3 दिन अगाडि मात्रै उहाँले काभ्रेमा प्रशंसा गर्नुभएको छ।
राइट राइट राइट,
गोकुल प्रसाद बास्कोटालाई एकातिर राख्नु र अरूतिर सबै मन्त्रीलाई राख्ने पनि वेट चाहिँ गोकुल प्रसाद बास्कोटाकै छ।
हो हो,
यो सबैले कतिको मायने राख्छ नेपाली राजनीतिमा र अहिले पछिल्लो ओके, यसलाई कानुनी भाषामा परिभाषित गरेर के हुनुपर्छ स्पष्ट छर्लङ्ग पारिदिनुहोस् डाक्टर साहब।
एकदमै ठुलो माने राख्छ, एकदमै ठुलो माने। यसले के देखाउँछ भने खड्गप्रसाद ओलीको निर्देशन बिना उहाँले गोकुल बास्कोटाजीले काम गर्नु भएन।
हजुर। ओके।
किनकि गोकुल बास्कोटाजीलाई जसरी खड्गप्रसाद ओलीले मन्त्रीमण्डलमा ल्याउनुभयो, गोकुल बास्कोटाजी खड्गप्रसाद ओलीकै घरमा बस्नुहुन्छ, उहाँहरूको बाबु छोराको सम्बन्ध भन्ने कुरा बाहिर आएको छ र गोकुल बास्कोटालाई सधैँ प्रोटेक्सन गर्ने, बचाउने काम खड्गप्रसाद ओलीले गर्नुभएको छ।
हजुर।
र त्यही अडियो टेपमा पनि माथिसम्म पनि यो पैसा बाँड्नुपर्छ भन्ने किसिमले उहाँले बोल्नु भएको छ। उहाँभन्दा मन्त्रीभन्दा माथि भनेको प्रधानमन्त्री मात्रै हुनुहुन्छ। त यी सम्पूर्ण कुराले के देखिन्छ भने उहाँहरूको बिचमा एक किसिमको कनाइ भन्छ एउटा सम्बन्ध छ। त्यो सम्बन्ध चाहिँ सत्ताको दुरुपयोगको लागि र सत्तालाई पैसा कमाउने माध्यम बनाउनको लागि उहाँहरूको कनेक्सन छ। यो विषयमा एउटा छानबिन समिति, स्वतन्त्र छानबिन समिति बनाउनु पर्दछ।
हजुर।
मलाई लाग्छ यो विषयमा सबैभन्दा उपयुक्त व्यक्ति भनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की या सुखदेव भट्टराई या डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्ता व्यक्तिहरू हुनुहुन्छ।
हजुर। ओके।
उहाँहरूको अध्यक्षतामा एउटा नागरिक समिति बनाइनु पर्दछ, आयोग बनाइनु पर्दछ, त्यसले खड्गप्रसाद ओली समेतलाई छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनु पर्दछ।
हजुर।
अब यस्ता कुराहरूमा पनि ढाँट्न थालियो मुलुकलाई।
होइन, दुईजनाको मात्रै होइन, पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, इभन कार्यकर्ताको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भनिरहेछन्।
हजुर
सम्पूर्ण सबैको जनताको माग त्यो छ।
हो, हामीले नेपालका लागि नेपालीले त कतिसम्म भन्यो भने पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने सम्पूर्ण राजनीतिज्ञ र ब्युरोक्राट्सहरूको सम्पत्तिको छानबिन गर्नै पर्छ।
किनभने हजुर।
तर अहिले यो घटनालाई, गोकुल बास्कोटाको मात्रै घटनालाई लिएर मैले भनेको, त्यो घटनालाई मात्रै लिँदाखेरि पनि प्रधानमन्त्री समेतको छानबिन हुनुपर्छ अब।
हजुर।
त्यसैले अब यो मुलुकको सबैभन्दा ठुलो समस्या, हामीले नेपालका लागि नेपालले तिनवटा समस्या भनेर आजभन्दा 1.5 वर्ष अगाडि उठाएको थियो। एउटा भ्रष्टाचार, दोस्रो राष्ट्रियता, तेस्रो राजनीतिलाई व्यापारीकरण गरियो।
हजुर।
हामीले उठाएका एजेन्डा सही रहेछन् भन्ने कुरो यी प्रत्येक दिनका घटनाले प्रमाणित गरेका छन्। अर्थात् यी घटना, यी समस्या भनेको मुलुकका आजका ताजा समस्या हुन्। जबसम्म हामीले यी समस्याको सम्बोधन गर्दैनौँ तबसम्म यो मुलुकले निकास पाउँदैन।
र तत्काल गोकुल प्रसाद बास्कोटालाई हिरासतमा राखेर अनुसन्धान सुरु गर्नुपर्छ र इभन यसमा चाहिँ प्रधानमन्त्रीलाई पनि तान्नुपर्छ भन्ने उहाँको।
त्यसैले तान्नुपर्छ हो प्रधानमन्त्रीलाई तान्नका लागि।
र जो प्रमाणहरू, जो एभिडेन्सहरू छन् पछिल्लो समयमा, जस्तो स्विस ब्याङ्कका एजेन्टलाई पनि के गर्नुपर्छ यो विषयमा, उहाँ पनि त बिचमा हुनुहुन्छ नि मिश्र।
हजुर हो, हाम्रो फौजदारी कानुन अन्तर्गत नेपालको कानुन उल्लङ्घन गर्न र नेपालमा अपराध गर्नका लागि विदेशी व्यक्तिहरूले समेत गरे भने हाम्रो एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन अथवा बहिर्क्षेत्रीय क्षेत्राधिकार लागू हुन्छ, उहाँहरू समेतलाई कारवाही हुन्छ, त्यसमा दुई मतै छैन।
ओके। ओके। हजुर।
तर यसको लागि सबभन्दा ठुलो व्यक्ति भनेको ठुलो माछा भन्ने जुन अहिले आइरहेछ एउटा भनाइ, त्यसको सबभन्दा ठुलो माछा भनेको हाम्रो प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू नै हुनुहुन्छ।
यस, हो। अह।
त्यसैले उहाँलाई सफाइ दिएर या उहाँलाई कारवाहीको दायरामा नल्याउने हो भने त्यसको कुनै अर्थ रहँदैन। अनि उहाँ फेरि कस्तो व्यक्ति हुनुहुन्छ, ललिता निवासमा प्रधानमन्त्री माधव कुमार नेपाललाई, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई कारवाही गर्नु, नीतिगत निर्णयका आधारमा कारवाही नहुने भन्नुहुन्छ।
हजुर। हजुर।
नीतिगत निर्णयले अपराध गर्न छुट दिँदैन। उसो भने त्यो नीतिगत निर्णयलाई कारवाही नगर्ने हो भने त मन्त्री परिषदले सबै जे जे गर्छ त्यसमा जतिसुकै अपराध गरे पनि हुन्छ। यो त हिजो राजाको पालामा निरङ्कुश शासनमा पनि यस्तो हुँदैन थियो, यो त निरङ्कुश शासनभन्दा पनि चर्को भइसक्यो। यसले लोकतन्त्रलाई त समाप्त पारिसक्यो। अहिलेको यो शासन व्यवस्था भनेको ओलीतन्त्र भयो या प्रचण्ड तन्त्र भयो या सत्तामा जो छन् उनीहरूको तन्त्र भयो। त्यसैले यस किसिमले अब शासन व्यवस्था चल्न सक्दैन। अब पनि हामी नेपाली नागरिकहरू नउठ्ने नजाग्ने हो भनेदेखि यो मुलुक छिटै समाप्त हुन्छ, हामीले पराधीनता भोग्नै पर्छ।
हजुर। ओके, डाक्टर साहब, एमसिसीको विषयमा अहिले प्रतिवेदन पनि जस्तो कमरेड झलनाथ खनाल पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा बुझाउनु भयो दुवै अध्यक्षलाई होइन नेकपाका, र प्रधानमन्त्री पनि स्वयं त्यही हुनुहुन्छ।
हजुर हजुर
र अब संशोधन गरेर पारित हुने कुरा पनि उठेको छ बाहिर।
हजुर।
तपाईँको विचारमा यो के छ? यसलाई स्वीकार्न सकिन्छ सजिलै? नेपाली जनताले स्वीकार्ला एमसिसीलाई? अब यो भ्रष्टाचारका यत्रो फाइलहरू होइन पल्टाउन बाँकी नै छ, कमिसनका फाइलहरू हेर्ने भने त अर्बौँ खर्बौँका छन्, त्यो त नथिङ हो नि त्यो अमाउन्ट चाहिँ।
नेपाली नागरिक, हजुर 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 हजुर, हेर्नु न एसबी सर, हजुरले हेरिरहेको छैन कस्तो कस्तो विडम्बना रहेछ भने हामी त एमसिसी मात्रै भनिराखेका थियौँ, तर एमसिसीसँग सम्बन्धित अरू 14वटा त एग्रिमेन्ट रहेछन्।
हजुर। हजुर।
ती कुरा त बाहिर आएकै छैन, त्यसमा के लेखिएको छ हामीलाई थाहै छैन, किन त्यो सार्वजनिक नै छैन।
हजुर।
एमसिसी नै सरकारले सार्वजनिक गरेका छैन, खालि नेटमा खोजेर हामी जस्ता व्यक्तिले आफूले पढ्यौँ र विश्लेषण गऱ्यौँ, सरकारले त सार्वजनिक नै गरेका छैन।
हजुर।
त्यसैले यो सरकारले एमसिसीको प्रस्तावनामा के लेखाएको छ भने नागरिक समाज समेतसँग छलफल गरिएर एमसिसी बनाइएको भनेको छ, जबकि हामी कसैलाई थाहा छैन।
हजुर।
त्यसले यस्तो एउटा झुटको पुलिन्दा बनाएको छ र राष्ट्रको सार्वभौम सत्तामाथि खेलबाड गरिएको छ। यस्तो विषयमा एमसिसीलाई परिमार्जन नगरिकन हुबहु रूपमा एमसिसी पास गर्ने हो भनेदेखि हामीले अमेरिकी कानुन लागू गर्नुपर्ने हुन्छ र नेपालको स्वाधीनता, सार्वभौम सत्ता र स्वतन्त्र अस्तित्व नै समाप्त हुन्छ। सार्वभौम सत्ता र स्वाधीनता भनेको के हो भने त्यो मुलुकले आफ्नो कानुन अनुसार काम गर्न पाउँछ, आफ्नो कानुन लागू गर्छ, विदेशी कानुन लागू गर्नु पर्दैन। यसले एक किसिमको न्यू कलोनियलिजम, मुलुकलाई नयाँ किसिमले कलोनियल बनाउने काम यो सुरुवात हो। अब हामी नयाँ किसिमको पैसा आयो भन्दैमा नयाँ कलोनीमा जाने हो कि? अब साँच्चीकै हाम्रो राष्ट्रिय गौरवको लागि हामीले एउटा तर्कपूर्ण रूपमा शिष्टतापूर्वक अमेरिकन सरकारलाई पनि यो तपाईँको यति कुरा चाहिँ हामीलाई स्वीकार्य छैन, यसमा सम्झौता गरौँ, यसमा नेगोसिएसन गरौँ भन्ने हो। हामी नेगोसिएसनै नगरिकन पैसा आयो भन्दैमा जे पनि कुरा स्वीकार गर्ने हो भने पराधीनतामा जान्छौँ हामी।
होइन, नेगोसिएसन गर्ने एउटा हामी पनि इक्वल युनाइटेड नेसन्सको चार्टर अन्तर्गत अमेरिका र हामी इक्वल्ली सभरेन राष्ट्र हौँ, साना ठुला होलौँ, शक्तिशाली शक्ति नभएका होलौँ, तर कानुनी दृष्टिकोणमा we are equal sovereign states. त्यसो भएकोले अमेरिकाको जुन सभरेन राष्ट्रको रूपमा जुन पावर छ हाम्रो पनि त्यही नै छ। हो, अमेरिकाले आफ्नो कानुन अनुसार ग्रान्ट दिन सक्छ, तर त्यसलाई लागू गर्ने काम हामीले आफ्नो कानुन अनुसार गर्न पाउनुपर्छ।
हजुर।
अमेरिकन कानुन हामीले लागू गर्ने होइन। त्यसैले यो अब्जेक्सनेबल छ।
अमेरिकन दूतावासले भनिसकेको छ संशोधन गर्यो भने त मान्दैनौ भनिसक्यो त।
हो, त्यो त उनीहरूको दम्ब हो, किनभने यो सब
कसरी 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 ऊ हुन्छ, कम्प्रोमाइजिङमा कसरी आउँछन् र अलिकति उहाँहरूले परिमार्जितको कुरा गर्नुभयो होइन, त्यो प्रतिवेदन बुझाउनु हुने हाम्रो झलनाथ खनाल पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँहरूको टिमले यो केही बुँदाहरू परिमार्जन गरेका छौँ भन्ने कुरा बाहिर देखाउनु भएको छ।
हजुर हजुर हो हो
यता एमबेसीबाट चाहिँ यस्तो खबर आएको छ कि परिमार्जन भयो भने त्यो स्वीकार्य हुने छैन, मान्ने हुने छैन भनेको छ।
हो हो
कसरी हुन्छ त यो? के हो यो भित्री रणनीति के हुन्छ, स्ट्राटेजी अलिकति बताइदिनु न।
कसरी हुन्छ भने हजुर, जस्तो श्रीलङ्कालाई हेरौँ, श्रीलङ्कामा 2018मा नै एमसिसीलाई त्यहाँको क्याबिनेटले अप्रुभ गर्यो।
ओके। हजुर।
तर क्याबिनेटले अप्रुभ गरिसके पछाडि पनि हाम्रा जस्तै प्रब्लमहरू भइसके पछाडि एकजना प्रोफेसरको अध्यक्षतामा एउटा अध्ययन समिति कमिसन बनाइयो र त्यसले अहिले नागरिकहरूसँगको छलफल गरिराखेको छ।
हजुर।
मान्छे श्रीलङ्कामा हामीभन्दा पहिल्यै सुरु भएकोमा समय हुँदो रहेछ त्यसलाई लागू गर्न, हाम्रोमा किन नहुने एउटा प्रश्न।
हजुर। हजुर।
दोस्रो प्रश्न, यो छलफल गरेर यसलाई टुङ्गो लगाउनको लागि 3 दिनै पर्याप्त हुन्छ। कुन कुन बुँदामा छलफल गर्ने, कुन कुन बुँदामा परिमार्जन गर्नुपर्छ भन्ने नेपालले आफ्नो दृष्टिकोण राख्नु पर्यो। त्यो 1 घन्टामा राख्न सकिन्छ।
हजुर।
त्यो दृष्टिकोणमाथि अमेरिकाले आफ्नो दृष्टिकोण 1 घन्टामा राख्न सक्छ। छलफल गरेर त्यसलाई परिमार्जन अर्को 2 घन्टामा गर्ने, वास्तवमा भने नि यो 5 घन्टामा गर्न सकिने काम हो। ल, यहाँबाट त्यहाँ जानु पऱ्यो, त्यहाँबाट यहाँ आउनु पऱ्यो, ट्राभल डिस्टेन्स 19 घन्टा, 25 घन्टा भनौँ न, ट्रान्जिट समेत गर्दाखेरि यसलाई राख्दाखेरि पनि म्याक्सिमम् 1 विकमा त यो सबै काम गर्न सकिन्छ। त्यसैले समय छैन भन्ने अमेरिकन राजदूतको जुन भनाइ छ त्यो भनाइले के देखाउँछ भने उहाँहरू हुबहु एमसिसी पारित गराउने पक्षमा हुनुहुन्छ, त्यसले उहाँहरूको स्वार्थ यसभित्र लुकेको छ भन्ने कुरा बुझ्न झन् सजिलो भएको छ।
ओके डाक्टर साहब, म एउटा अर्को प्रश्न महत्त्वपूर्ण पनि छ, यो ताजा पनि होइन।
प्लिज।
राष्ट्रिय सभामा चाहिँ जसो सदस्य, राष्ट्रिय सभाका सदस्यलाई प्रधानमन्त्री बनाउन पाउनुपर्छ भनेर अहिलेको माधव कुमार नेपाल जो पूर्व प्रधानमन्त्री छ उहाँको नेतृत्वमा कार्यदल नै गठन भएको छ होइन।
हजुर हजुर हो
र यो कुरालाई विभिन्न कानुन विज्ञहरूले त मैले कुरा गर्दा पनि इन्फर्मली उहाँहरूले यो त एउटा लज्जाको विषय हो, यो त एउटा कानुनलाई धज्जा उडाउने काम मात्रै हो भन्ने पनि प्रतिक्रिया बाहिर आयो। तपाईँको विचारमा के जनताले नमानेका मान्छेहरू, हारेका मान्छे, जनताको मत नपाएका व्यक्तित्वहरूका लागि यो एउटा स्वर्णिम अवसर हो?
हजुर।
तिनीहरूले अवसरको रूपमा चाहिँ बनाउन खोज्दैछन् त्यो ढोका, के हो यो?
ज्यादै महत्त्वपूर्ण प्रश्न रह्यो एसबी सर, thank you.
ये हजुर हजुर
हाम्रो संविधानले पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्ट, संसदीय व्यवस्थाको अनुमोदन गरेको छ।
हजुर ओके
संसदीय व्यवस्थामा जहिले पनि लोवर हाउस पावरफुल हुन्छ, तल्लो सदन डिरेक्टली इलेक्टेड हुन्छ र तल्लो सदनको व्यक्ति मात्रै प्रधानमन्त्री बन्छ संसदीय व्यवस्थामा।
हजुर ओके
त्यसले गर्दाखेरि संसदीय व्यवस्थाको आधारभूत चरित्रमाथि नै कोही व्यक्तिलाई प्रधानमन्त्री बन्न मन लाग्यो भनेर त्यो चरित्रलाई नै समाप्त पार्ने काम गरिन्छ भने यो सरकार र यो सरकारमा बस्ने व्यक्तिहरू र सत्ता ठुला दलका नेता भनाउँदा व्यक्तिहरू कति सत्ता लोलुप रहेछन्, उनीहरूलाई संविधानको पनि मतलब छैन, मुलुकको पनि मतलब छैन, सिस्टमसँग पनि सरोकार राख्दैनन् र खालि सत्तामा पुग्नका लागि जे पनि गर्न सक्छन् भन्ने एउटा अराजक मनोवृत्ति देखिन्छ। यो मनोवृत्ति भनेको अराजक मनोवृत्ति हो। र माधव कुमार नेपाल होला, उहाँ कम्पेरिटिभली अरूभन्दा राम्रो व्यक्ति हुनुहोला, अरूभन्दा कम निष्कलङ्कित नै हुनुहोला अरूभन्दा, तर ललिता निवास प्रकरणमा उहाँ दोषी हो।
हजुर
उहाँ जस्तो व्यक्तिलाई कारवाही गर्नुको सट्टामा संविधान संशोधन गर्ने एउटा टिमको एउटा चेयरम्यान बनाउने कामले पनि एउटा हास्यास्पद कुरा हो यी कुराहरू भनेका।
बनाउने
त्यसले यो मुलुक चाहिँ अहिले टोटालिटेरियन भइसक्यो। यो लोकतन्त्रमा संविधानमा विश्वासै गर्दैन। संविधान त खड्गप्रसाद ओलीजी प्रधानमन्त्री बन्नेको पहिलो दिनबाटै संविधान उहाँले किल्चिने काम गर्नुभयो, किनकि इलेक्सन जित्नुले मात्रै संसद सदस्य हुँदैन, संसदको अधिवेशन बोलाइनुपर्छ, संसदमा ओथ लिनुपर्छ, त्यो ओथ लिइसके पछाडि मात्रै सदस्य बनिन्छ अनि संसदको सदस्य भएपछि मात्रै प्रधानमन्त्रीको क्यान्डिडेट बन्न सकिन्छ।
हजुर
तर यी सम्पूर्ण कुरा नगरिकन उहाँ प्रधानमन्त्री बन्नुभयो।
हजुर।
त्यसैबाट के देखिन्छ भने मैले त्यसै बेला लेखेको पनि थिएँ कि खड्गप्रसाद ओलीले उहाँको मुख्य आशय नै, आसक्ति नै के देखिन्छ भने सत्ता, सत्ताको लोलुपता, सत्ताको दुरुपयोग। उहाँलाई संविधान, लोकतन्त्र यी सब कुरामा केही उहाँको चासो नै छैन। उहाँले त हिजो पनि बैलगाडा चढेर अमेरिका पुगिन्छ र भनेर गणतन्त्रलाई त व्यङ्ग्य गरेकै व्यक्ति हो नि।
हजुर।
उहाँलाई गणतन्त्रमाथि पनि केही चासो छैन। उहाँलाई खालि चासो के छ भने गणतन्त्रले उहाँका कार्यकर्ताहरूलाई पाल्ने काम गर्यो, त्यही भएर गणतन्त्र ठिक छ उहाँलाई।
ओके डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र हामीले केही दुई चार महत्त्वपूर्ण बुँदामाथि टेकेर बहस पनि गऱ्यौँ र अन्तिममा जाँदा जाँदै पनि यही विषयलाई उठान गरौँ।
अदरवाइज हजुर हजुर
यो जुन अहिले चर्चाको विषय बनाएको छ, अहिले पुरै सञ्जाल होइन मात्र ओलीमय भएको छ, प्रधानमन्त्रीमय भएको छ केकको विषयमा लिएर।
केकको विषय हजुर,
र अब यो कुन रूपमा लिनुपर्छ अब हामीले सिङ्गो नेपालले?
यसलाई म तिनवटा कुरा भन्छु।
ओके।
विदेशमा बस्ने नेपाली नागरिकहरूले नेपाली राजदूतावासमा गएर विरोध पत्र दिनुहोस्।
ओके।
एक, नेपालमा बस्ने नेपाली नागरिकहरूले समूहगत रूपमा या व्यक्तिगत रूपमा तपाईँ जहाँ जहाँ हुनुहुन्छ प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई कारवाही गर्नको लागि जारी दरखास्त दिनुहोस्। दुई। तिन, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू शान्तिपूर्ण रूपमा सडकमा आउनुहोस् र खड्गप्रसाद ओलीको राजीनामा र उहाँमाथि कानुनी कारवाहीको माग गरौँ। यी तिनवटा कुरा अब हुन जरुरी छ।
होइन, यो विषयमा के जनताले आन्दोलनै गर्नुपर्ने, विज्ञप्ति दिनै पर्ने, नेपालको न्यायालयले खेल्नुपर्ने भूमिका होइन निष्पक्ष रूपले डाक्टर साहब?
नेपालको न्यायपालिकाले भूमिका खेले राम्रो हुन्थ्यो। यहाँले राम्रो विषय उठाइदिनु भयो। यो विषयमा सायद रिट निवेदन सर्वोच्च अदालतमा जान्छन् पनि होला।
हजुर।
म पनि मेरा साथीहरूसँग यस विषयमा छलफल गर्छु। न्यायपालिकाले यो भूमिका खेलिदिएदेखि ज्यादै राम्रो हुन्थ्यो। तर न्यायपालिका पनि राजनीतिक रूपमा विभाजित छ। न्यायपालिकाका व्यक्तिहरू पनि राजनीतिक नियुक्तिमा फँसेका छन्।
हजुर।
कुमार रेग्मीजी ललिता निवास प्रकरणमा फस्नु भएको छ, तर उहाँमाथि कारवाही गरिएको छैन। त्यसैले अहिले न्यायपालिकाबाट यति धेरै आशा गरिहाल्न सकिन्छ कि सकिँदैन म विश्वस्त छैन, तर एउटा कोसिस त्यो पनि गर्नुपर्छ।
हजुर। ओके, जस्तो योलाई सामान्य रूपमा लियौँ भने यो विषयलाई त्यत्तिकै अहिले उठ्यो एउटा हावा जस्तै होइन, र भोलि बिलाएर जाने त्यो विषय बन्छ कि या यो एउटा कालखण्डमा यसले चाहिँ केपी शर्मा ओलीज्यूको होइन चरित्र र उहाँको व्यवहारसँग कहीँ कतै रिलेटेड बन्छ यो विषय, केकको विषय?
अब यो विषय यदि सामान्य बन्यो भने भोलि हल्का फुल्का एक दुई दिन फेसबुकमा लेख्ने, हामीहरू जस्ता दुई चारजना दुई चार सय व्यक्तिहरू कराउने अनि यो सुक्ने भयो भनेदेखि यसले के देखाउँछ भने हामी नेपालीहरू जे पनि सहन तयार छौँ र भोलि यो मुलुक बेचिँदाखेरि अर्कोले यो मुलुक कब्जा गर्दाखेरि पनि हामीलाई दास बनाउँदा पनि हामी केही गर्दैनौँ।
हजुर।
त्यसैले हाम्रो नेपालीत्व, नेपालीपन, वीर गोर्खाली, बहादुर गोर्खाली, स्वाभिमानी नेपाली भन्ने सम्पूर्ण कुराहरू हराउँछन्।
हजुर।
अब हामीलाई प्यारो के हो? मुलुक प्यारो हो कि खड्गप्रसाद ओलीजी प्यारो हो? यो मुलुकको अस्मिता महत्त्वपूर्ण हो कि खड्गप्रसाद ओलीजीको बर्थडे प्यारो हो? यस्ता विषयमा अब हामीले छिनोफानो गर्न सकेनौँ भने हामी एउटा व्यक्तिको पछाडि दौडिन्छौँ, एउटा व्यक्तिलाई हिरो बनाउँछौँ, एउटा व्यक्तिवादी चरित्र हामी बोक्छौँ र त्यसले मुलुकलाई फाइदा हुँदैन। अब पनि हामीले एउटा निर्णायक रूपमा नेपाली नागरिकहरूले, प्रत्येक नेपाली नागरिकले निर्णय नगर्ने हो भनेदेखि दासत्व र स्वाभिमानता बीचको विभेद र फरक नै समाप्त हुन्छ।
ओके, र जाँदा जाँदै वरिष्ठ अधिवक्ताको हैसियतले तपाईँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई के म्यासेज दिन चाहनुहुन्छ यही केककै विषयमा केन्द्रित भएर?
म छोटकरीमा उहाँलाई के भन्छु भने तपाईँ नेपाली नागरिकहरूसँग खुल्ला हृदयले माफी माग्नुहोस्, त्यो नै तपाईँको लागि सबभन्दा राम्रो हुन्छ।
ओके।
दोस्रो, गोकुल बास्कोटामाथि कारवाही सुरु गर्नुहोस्। तेस्रो, गोकुल बास्कोटा र तपाईँको सम्बन्धको विषयमा छानबिन गर्न आयोग बनाउनुहोस्। चौथो, नेपालमा भएका सम्पूर्ण भ्रष्टाचारका मुद्दाहरूलाई सम्बोधन गर्नका लागि नागरिक आयोग गठन गर्नुहोस् र त्यो नागरिक आयोगले पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन गरोस्।
हजुर।
तपाईँले यति मात्रै काम गर्नुभयो भने म खड्गप्रसाद ओलीजीलाई मेरो आफ्नो नेता मान्न तयार छु।
र महत्त्वपूर्ण समय दिनुभयो डाक्टर सुरेन्द्र भण्डारी सर, तपाईँलाई मेरो तर्फबाट, ओएसनेपाल परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।
त्योभन्दा धेरै म अपेक्षै गर्दिनँ। हजुर, वास्तवमा धेरै धेरै धन्यवादको पात्र चाहिँ हजुर भइबक्सिन्छ सर, किनभने 3 3:30 बजिसक्यो, सुत्नु भएको छैन, अहिलेसम्म पनि यो विषयलाई उठान गरिरहनु भएको छ, नागरिक समक्ष पुर्याउनु भएको छ, जागरण र चेतना फैलाइरहनु भएको छ।
हजुर, thank you sir. हजुर,
यहाँ जस्तो एउटा ठुलो अभियन्तालाई मेरो तर्फबाट नमन छ। धेरै धेरै धन्यवाद।
पक्कै पनि यो पहिलो बहस बन्न सक्छ, यो जुन विरोध आइसकेपछिको हाम्रो यो पहिलो नै बहस हुनुपर्छ।
हजुर हजुर हजुर, हवस् हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
ओके दर्शक महानुभावहरू, बहस कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र तपाईँहरूको प्रतिक्रियाको लागि हामीलाई oesnepal@gmail.com र hptamrakar.oesnepal@gmail.com पठाउन नबिर्सिनुहोला। ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। म एचपी ताम्राकार, त्यसै गरी डाक्टर सुरेन्द्र भण्डारी सर, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।
धन्यवाद, नमस्कार हजुर।